Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुक राजनीतिक सङ्क्रमणबाट अब आर्थिक समृद्धितर्फ लम्कँदैछ। यो अवस्थामा सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका हुन्छ। विगतमा 5 वर्षसम्म सूचना प्रविधिमा काम गर्ने र त्यससँग सम्बन्धित सङ्घ संस्थाहरूको छाता सङ्गठन कम्प्युटर एसोसिएसन अफ नेपाल can महासङ्घको अध्यक्ष रहनुभएका विनोद ढकाललाई आज हामीले उहाँसँग कुरा गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
मैले सुरुमै जोड्न चाहेँ, तपाईँ 5 वर्ष निरन्तर 2 कार्यकाल can महासङ्घको अध्यक्ष रहेर काम गर्नुभयो।
हजुर।
सङ्घ हुँदाखेरि त्यहाँ पस्नु भएको, अहिले महासङ्घ बनेर तपाईँ निस्किनु भएको छ। भर्खरै नयाँ कार्य समिति निर्वाचित भएको छ।
हजुर।
यो बिचमा 5 वर्षमा तपाईँले गरेका कुरा विषयमा अहिले पछि छलफल गरौँला। तपाईँले गर्न मन लागेको र नसकेको कुरा के छ? एउटा एक तिनवटा कुरा खड्किएका कुराहरू।
मैले can महासङ्घ अथवा तत्कालीन कम्प्युटर एसोसिएसन अफ नेपाल 2006मा मैले सुरु गरेको हो। सचिव हुँदै, महासचिव हुँदै, उपाध्यक्ष हुँदै मैले चाहिँ क्यानको अध्यक्ष भएर त्यसपछि क्यानलाई can महासङ्घमा रूपान्तरण गरेर फेरि 3 वर्ष अध्यक्षको हैसियतले मैले काम गरेको हुँ। र एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि, हुन त अब मानिसले गर्न खोज्ने कुराहरू त धेरै नै हुन्छ र त्यसलाई यसो हेर्दाखेरि म सफल भए हो कि जस्तो मलाई कहिलेकाहीँ चाहिँ भान हुन्छ। अब तैपनि गर्न नसकेका कुराहरू चाहिँ धेरै छ जस्तो मलाई लाग्छ। त्यसमा सङ्गठनात्मक हिसाबले कुरा गर्दाखेरि वास्तवमा 1992मा can जब जन्मियो र आज हामी 25 वर्ष भइसक्दा पनि हामीले अहिलेसम्म चाहिँ घर जग्गा एउटा जोड्न सकेको अवस्था छैन। त्यसकारण त्यसमा चाहिँ अलिक दुःख लाग्छ। र यो कसरी गर्न सकेला भनेर यो गर्नै पर्छ भन्ने हिसाबले कमसेकम एउटा 20 लाखको सिड मनी चाहिँ हामीले जम्मा गर्न सकेका छौँ।
होइन, बुँदागत रूपमा एउटा तपाईँले भौतिक संरचना बनाउन सकिएन भन्नु
है, त्यो एउटा कुरा, अब त्यो एउटा कुरा भयो है। तर अलिकति त्यसको बेस चाहिँ बनेको छ, किनभने एफएनसिसिआईको पछाडिपट्टि एउटा पार्किङको एरिया छ, त्यसमा चाहिँ एउटा भवन ठुलो बनाएर हाम्रो वस्तुगत सङ्घ अन्तर्गत हामी एफएनसिआईमा पर्छौँ।
बनेको छ।
अनि त्यो वस्तुगत सङ्घहरूलाई पनि त्यो घर बनाएर चाहिँ ऊ दिने एरिया चाहिँ दिने भन्ने कुरा जुन छ त्यसमा चाहिँ अलिकति पहल भएको छ। त्यो सकारात्मक कुरा एउटा मलाई लागेको छ, तर यो कुरा चाहिँ गर्न सकेको छैन एउटा कुरा। र अर्को कुरा चाहिँ यत्रो वर्षदेखि हामी सूचना सञ्चार प्रविधिलाई चाहिँ प्राथमिकतामा राख्न पर्यो, राख्न पर्यो भनेर चिच्याएको चिच्याएको अवस्थामा पनि खासै त्यसमा उपलब्धि भएको अझै पनि भएको जस्तो चाहिँ मलाई लागेको छैन। त्यो पनि एउटा हाम्रो दुर्भाग्य हो जस्तो लाग्छ मलाई।
भनेको सरकारवालाको सोचमा परिवर्तन आउन सकेन,
त्यो आउन सकेको छैन। तर यति भन्दा भन्दै ठ्याक्कै नआए पनि होइन, अलिकति अब यो हाम्रो सङ्क्रमणकालको कारणले पनि होला।
जति हुनुपर्ने त्यो भएन।
र अर्को कुरा चाहिँ हाम्रो के थियो भने, एउटा माग के थियो भने, अब हुन त अब नयाँ सरकार यो नयाँ मन्त्रालय बनेपछि त्यसलाई एड्रेस गर्ने जस्तो मलाई लाग्छ। किनभने हामीले के भनेका थियौँ भने सञ्चार र विज्ञान प्रविधिलाई हामीले छुट्याएर अगाडि बढ्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ भनेर हामीले भनेकै थियौँ। र कोही बेलामा यहाँलाई पनि थाहा छ, टेक्नोलोजी सञ्चारमा पनि आयो, फेरि यता आयो, यस्तो यस्तो अवस्थाहरू भयो। र अर्को कुरा चाहिँ के हो भने एउटा IT पार्कलाई सञ्चालन गर्नुपर्ने अवस्था थियो र हामीले बहुत प्रयास गऱ्यौँ। मैले नै त्यसमा लागेर मैले धेरै प्रयास गरेँ र अनेस्टली भन्नुपर्छ, आज जुन क्याबिनेटबाट IT पार्कको सञ्चालन निर्देशिका यी सबै कुराहरू भयो, त्यसमा can महासङ्घको ठुलो भूमिका रह्यो। तर हामीले के भनेका थियौँ भने अब नेपाल सरकारलाई IT park चलाउन अप्ठ्यारो छ, गाह्रो छ, केही छ भने हामी वास्तवमा क्यान महासङ्घ भनेको एउटा नेपाल सरकारकै संस्था दर्ता ऐनअनुसार दर्ता भएको एउटा चाहिँ हामी सङ्घ हो।
यो त तपाईँले क्यानमा निर्वाचित अध्यक्ष निर्वाचित भएदेखि पहिलो कार्यकालदेखि नै उठाउँदै आउनु भएको विषय हो।
त्यसकारण बास अब यो कुरा हो। तर पनि के भने तर त्यो अझै पनि सक्सेस भएको अवस्था छैन। यति कुरा चाहिँ हामीले गर्न सकेका छौँ।
जस्तो विनोद ढकालज्यू, तपाईँ अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचित कार्य समिति सदस्य पनि हुनुहुन्छ वस्तुगत तर्फबाटै, र सँगसँगै महासङ्घको आइसिटी डेभलपमेन्ट कमिटीको सभापति पनि हुनुहुन्छ। र तपाईँले दुई कार्यकाल 5 वर्षसम्म बस्दाखेरि पनि गर्न नसकेका कामहरू अधिकांश कुराहरू त्यो सरकारवालासँग सरकारसँग जोडिएका कुराहरू बढी तपाईँले अभिव्यक्त गरेका कुराहरू छन्। किन त्यो हुन सकेन? जस्तो सरकारसँगको सम्बन्ध, सरकारसँगको घचघच्याइ, तपाईँहरूले अघि भन्नुभयो हामी कराएको कराई भयौँ, तर हुँदै नभएको होइन, जति हुनुपर्ने त्यो हुन सकेन। किन यस्तो सरकार योमा तपाईँको क्यानको मात्र होइन, अन्य महासङ्घ जस्तो तपाईँ उद्योग वाणिज्य महासङ्घकै कुरा गर्नुहुन्छ भने पनि कतिपय त्यस्ता मुद्दाहरू छन् जुन वर्षौँदेखि त्यत्तिकै थन्किरहेका छन्। किन त्यो सरकारले यस्ता एसोसिएसनहरूलाई हेर्ने दृष्टिकोण किन सही हुन सकेका छैन?
अब यो बडा गम्भीर प्रश्न जस्तो लाग्छ मलाई, होइन। अब कस्तो छ भने हेर्दाखेरि नेपाल सरकारसँग सहकार्य गरे जस्तो पनि देखिन्छ। उहाँहरूले पोलिसी लेभलमा अब पोलिसी बनाउनु पर्यो भने सम्झेको अवस्था पनि छ, सबै कुराहरू छ। तर जुन किसिमको सूचना सञ्चार प्रविधिलाई एउटा प्रायोरिटीमा राखेर काम गर्न पर्थ्यो त्यो कुरा चाहिँ पटक्क नभए जस्तो मलाई लाग्छ, होइन। अब सरकारले हामी जस्तो महासङ्घहरूलाई चाहिँ साथमा लिएर नहिँडेको भन्ने कुरा चाहिँ पटक्कै होइन। हेर्दाखेरि चाहिँ प्राइभेट सेक्टरसँग चाहिँ सरकार हातेमालो गरेर हिँडेको छ भन्ने चाहिँ देखिन्छ। तर ठ्याक्कै एउटा चाहिँ जुन हिसाबले काम गर्नुपर्ने हो पिपिपी मोडेलमा, पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा, त्यो गरेको चाहिँ अझै पनि आभास भएको चाहिँ हामीले फिल गरेका छैनौँ। तर के छ भने पछिल्ला पहिला पहिलाभन्दा अहिले चाहिँ अलिकति नयाँ सोच र भिजन आ हो कि भन्ने कुराहरू चाहिँ छ, परिवर्तन हुनुपर्छ भन्ने कुराहरू पनि अलिकति बिस्तारै पलाएको कुरा छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने अहिले अलिकति डोनर एजेन्सीहरू भनौँ, वर्ल्ड ब्याङ्क भनौँ, एडिबी भनौँ, अरू डिएफआइडी भनौँ, यस्ता ठुला जुन ऊ छन् उनीहरूले पनि यो सूचना सञ्चार प्रविधि पनि प्रायोरिटीमा राख्नुपर्छ है भनेर चाहिँ आइडेन्टिफाई गरेको अवस्था चाहिँ हामीले पाएका छौँ। त्यो एउटा खुसीको कुरा हो। नत्र पहिला जहिले पनि के भन्ने भने एग्रिकल्चर, टुरिज्म, होइन, यस्ता यस्ता कुरा, हाइड्रो भन्ने कुरा गरिन्थ्यो भने होइन, सूचना सञ्चार प्रविधि पनि पोटेन्सियल एरिया हो। अहिले जति विदेशिएका छन्, हरेक कुरा छन्, तिनीहरूलाई रोक्न चाहिँ हामीले सूचना सञ्चार प्रविधिमा कुनै किसिमको एउटा फड्को मार्न सक्यौँ भने, अथवा मैले गर्ने गरे परिकल्पना जुन ई नेपालको कुरा छ, अहिले स्मार्ट सिटीका कुराहरू अहिले छ, स्मार्ट नेपाल भन्नुहोस् अथवा जे डिजिटल नेपाल भन्नुहोस्, जेसुकै नामाकरण गरे पनि होइन, अब यो नलेज बेस्ड इन्डस्ट्री हो, यसलाई क्यास गरेर अगाडि बढ्यो भने हामीले धेरै रोजगारीहरू यहाँ सिर्जना गर्न सक्छौँ भन्ने चाहिँ एउटा अहिले कता कता त्यो खालको मेन्टालिटी चाहिँ विकास भएको हामीले पाएका छौँ।
यसमा विनोद सर, यो विषयमा हामी पछिल्लो चरणमा छलफल गर्छौँ। तपाईँले गरेका महत्त्वपूर्ण कामहरू सबै त यहाँ भन्न सम्भव नहोला। तपाईँले यो बिचमा गर्न सकेका, तपाईँ कार्यकालमा भएका महत्त्वपूर्ण कामहरू के हुन्? आम जनतालाई, आम सूचना प्रविधिमा चासो राख्ने दर्शकहरूलाई भनिदिनुहोस्।
अब बडा यो प्रश्न अलिकति कस्तो छ भने यो गर्ने मान्छेले मैले यो गरेँ भनेर प्रस्तुत गर्दा त्यति राम्रो देखिने जस्तो मलाई अलि लाग्दैन, किनभने त्यो कुरा इभ्यालुएसन गर्ने चाहिँ पब्लिकले हो अथवा आइसिटीसँग सरोकार राख्ने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले हो जस्तो लाग्छ मलाई। अब सबभन्दा पहिला त के थियो भन्दाखेरि एउटा क्यानलाई क्यान महासङ्घमा रूपान्तरण गर्ने एउटा ठुलो चुनौती थियो। त्यो कुरामा हामी सफल भएको हामीले अनुभूति गरेका छौँ। र अर्को कुरा के हो भने जबसम्म सूचना सञ्चार प्रविधि ग्रामीण भेगसम्म पुग्दैन तबसम्म हामीले यहाँ बसेर सूचना सञ्चार प्रविधिको फुर्ती लाएर केही पनि हुँदैन भन्ने हाम्रो मेन्टालिटीले हामी गाइडेड थियौँ। र जिल्ला विस्तार गर्नुपर्छ भन्ने हिसाबले भनौँ न दुई तिनवटा जिल्लाबाट अहिले जिल्ला विस्तार गरेर कमसेकम अहिले 54वटा जिल्ला शाखाहरू हाम्रो छ, होइन। अब हामीले नेपाल सरकार सँगसँगै सातैवटा प्रदेशको अध्यक्षहरू पनि निर्वाचित गरेर पठाइसकेको अवस्था छ, सहमतिमा त्यो पनि, होइन, यी सबै।
त्यो पनि सहमति।
केन्द्रीय कार्य समिति पनि टोटल सहमतिमा र प्रदेशको पनि सहमतिमा हामीले गरायौँ, होइन। र अब कस्तो छ भने अब यो देशै सङ्क्रमणकालमा उत्रेको अवस्थामा हामी महासङ्घमा जाँदाखेरिको अवस्था, प्रदेश निर्वाचन गर्दाखेरिको अवस्था र सङ्गठनलाई कसरी मजबुत पार्ने अवस्था, यी सबै कुराहरूमा गर्नु त धेरै बाँकी छ। तर एउटा के हो भने एउटा बाटो जुन हामीले एउटा कोर्यौँ नि, वास्तवमा त्यो एउटा सफलताको बिन्दुतिर गएको जस्तो मलाई लाग्छ। यही बेसलाई टेकेर हामी अगाडि बढ्यौँ भने अब अहिले त 77वटा जिल्ला भन्ने सुन्नमा आएको छ, त्यतिवटै जिल्लामा हाम्रा शाखाहरू हुने र सूचना सञ्चार प्रविधिमा कुनै किसिमको प्रान्तीय लेभलमा होस् अथवा जिल्ला लेभलमा होस् अथवा नगरपालिका लेभलमा होस्, गाउँपालिका लेभल, जुनसुकै लेभलमा पनि हाम्रो नेटवर्क युज गरेर सरकारलाई चाहिँ मद्दत गर्न सक्ने एउटा एक किसिमको हामीले जुन काम गरेका छौँ त्यो सकारात्मक हो जस्तो मलाई लाग्छ सङ्गठनात्मक हिसाबले। र अर्को कुरा चाहिँ के भने यहाँलाई राम्रैसँग थाहा छ, सूचना सञ्चार प्रविधिमा हामीले एउटा आम पब्लिकमा चाहिँ अवेरनेस पुर्याएका छौँ, विगतमा समयमा पनि पुर्यायौँ, अहिले अझ सशक्त हिसाबले पुर्याएका छौँ। र अर्को चाहिँ के त भन्दाखेरि यो can infotech भन्ने इभेन्ट पहिला काठमाडौँमा मात्र हुने गर्थ्यो, अहिले हामीले पाँचै विकास क्षेत्रमा चाहिँ यो इभेन्टलाई चाहिँ अगाडि सारेका छौँ। त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ, त्यो भयो। अनि अर्को कुरा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा हाम्रो छवि जुन किसिमको थियो त्यसलाई हामीले एकदमै राम्रोसँग अगाडि बढाएका छौँ। र अहिले क्यान महासङ्घको म सदस्य भनेर कुनै पनि सदस्यज्यूले अथवा कार्य समितिका साथीहरूले कहीँ जाँदाखेरि कहीँ कुरा गर्दाखेरि लाज मान्नुपर्ने अवस्था नभएको हामीले फिल गरेका छौँ।
पक्कै पनि अब डाक्टर इन्जिनियर यस्तो भन्दाखेरि छुट्टै एउटा समाजमा हैसियत थियो भने यो आइटीको चाहिँ प्रादुर्भाव भर्खर भर्खरै भएको हुनाले पनि त्यो खालको समाजले पनि स्वीकार्यता थिएन, तर पछिल्लो समय असाध्यै राम्रो यो IT प्रोफेसनलहरूले गर्व गर्ने अवस्था पक्कै पनि बनेको छ। अलिकति म विषयलाई मोड्न चाहेँ विनोद सर, तपाईँ महत्त्वपूर्ण ठाउँमा बसेर भर्खरै छोड्नु भएको छ र अर्को महत्त्वपूर्ण ठाउँ जुनको आधार त्यही क्यान महासङ्घै हो, उद्योग वाणिज्य महासङ्घमा पनि हुनुहुन्छ। अब मुलुक राजनीतिक अस्थिरता सङ्क्रमणबाट अब विकास समृद्धितर्फ लम्कँदैछ। यो अवस्थामा ठुलो भूमिका हुन्छ सूचना प्रविधिको। यति बेला तपाईँ क्यान महासङ्घबाट निस्किनु भए पनि तपाईँको योगदान अथवा तपाईँको संस्थाको योगदान अब स्थानीय तहदेखि केन्द्रसम्मै तपाईँहरूको ठुलो जरुरत छ।
छ।
अब 5 वर्ष ठुलो सपना छ आम जनताको पनि, 5 वर्ष केही धेरै कुरा भइसक्छ भन्ने पनि आशा पनि छ, सपना पनि छ। त्यो सपना पुरा गर्नका लागि तपाईँ सूचना प्रविधिको क्षेत्रमा कस्तो खालको परिवर्तन ल्याउन सक्ने सम्भावना देख्नुहुन्छ सूचना प्रविधिले?
अब सूचना सञ्चार प्रविधि बिना त अगाडि बढ्न सकिँदैन, यो प्राय निश्चितै छ, होइन। अब यो सन्दर्भमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा अब देशले सोच्न पर्ने अथवा राज्यले सोच्न पर्ने एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने सूचना सञ्चार प्रविधि आफैमा एउटा क्रस कटिङ एउटा एजेन्डा हो कि। जस्तै यहाँले हेर्नुभयो भने शिक्षाको क्षेत्र भन्नुहोस्, मेडिकल क्षेत्र भन्नुहोस्, होइन, अथवा जुनसुकै क्षेत्र भन्नुहोस् अथवा कृषि क्षेत्र भन्नुहोस्, सबैतिर चाहिँ
आम जनताले, सरलाई म अझ यसरी भन्छु, हामी आम जनताले यस्तो अवस्था हुनु पर्यो, सडकमा गाडी कुर्दाखेरि गाडी पाइन्छ कि पाइँदैन होइन, एप्लिकेसन हेरेर यो गाडी यति बजे आउँदैछ भन्ने अवस्था होस्। आम त्यो जुन तपाईँले परिकल्पना गर्नुभएको 3-4 वर्ष अगाडि यो चाहिँ ई सिटी होइन, स्मार्ट सिटी, यी नेपालको कन्सेप्ट यही नै हो।
ई नेपाल स्मार्ट सिटी
आम जनताले एकदम अनुभूत गर्ने खालको सूचना प्रविधिको विकास पनि, कुनै कार्यालयमा काम लिन जाँदाखेरि पनि छिटै भएको महसुस होस्, सहज महसुस होस्, घरबाटै कतिपय कामहरू गर्न सक्ने अवस्था होस्, मोबाइलबाटै काम सम्पन्न गर्न सक्ने अवस्था होस्, त्यो अवस्था बन्छ।
बन्छ। यो त निश्चित रूपमा बन्छ, हेर्नुहोस्, नबन्ने भन्ने प्रश्नै छैन। यही हामी कुरा गरिरहेको थियौँ नि, जस्तै मैले के भन्थेँ ई गभर्नेन्सको कुरा गर्दाखेरि यहाँकै टेलिभिजनबाट मैले यही कुरा बोलेको थिएँ जस्तो लाग्छ, पछि रिभ्यू गरेँ भने मैले के भनेको थिएँ, आम पब्लिकले धेरै कुरा बुझ्दैन, बुझ्नु जरुरी पनि छैन, होइन। आइसिटीसँग रिलेटेड मान्छेहरूले धेरै कुराहरू IT सम्बन्धी बुझ्लान्, तर एउटा पब्लिक जसले IT सम्बन्धी बुझेको छैन उसले चाहिँ सूचना सञ्चार प्रविधिको प्रयोग गर्न त सक्छ नि त। हो, त्यो हुने बित्तिकै ए सूचना सञ्चार प्रविधि यो रहेछ भन्ने कुरा देख्नको लागि आज बिजुलीको पैसा मैले घरमै बसी बसी तिर्न सकौँ, पानीको पैसा घरमै बसी बसी तिर्न सकौँ, होइन, नागरिकता मैले घरमै बसी बसी चाहिँ लिन सकौँ। यी सबै कुराहरू भयो भने उसले के गर्छ त भने सूचना सञ्चार प्रविधिको अनि फिल बल्ल गर्छ, ए सूचना सञ्चार प्रविधिले त यस्तो गरिदिने रहेछ भन्ने कुरा हुन्छ। अब त्यसले कति इम्प्याक्ट पार्छ, धेरै कुरामा इम्प्याक्ट पार्छ। सदरमुकामसम्म जान परेन, खर्चका कुरा भयो, यावत कुराहरू भयो, धेरै कुराहरू छ, योतिर हामी नजाउँ। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने अब यहाँले भनिरहँदाखेरि जस्तै मोबाइल एप्सबाट हामीले चाहिँ हरेक कुराहरू चाहिँ थाहा पाउन सक्ने यो अवस्था अहिले पनि सिर्जना भएको छ। अब यसलाई कसरी चाहिँ कन्सोलिडेटेड एप्रोचमा अगाडि कसरी बढाउन सकिन्छ भन्ने कुरा एउटा चुनौती छ, होइन। यो नेपाल सरकारलाई पनि चुनौती छ भने हामी प्राइभेट सेक्टरलाई पनि चुनौती छ, होइन। हामीले स्मार्ट प्रविधिहरू ल्यायौँ, सबै कुरा ल्यायौँ, तर स्मार्ट पिपुल भएन भने के काम? प्रविधि छ तर उसले त्यो चलाउन जानेन भने के काम? त्यसकारण शिक्षालाई, आइटीको शिक्षालाई पनि सँगसँगै अगाडि बढाएर आम पब्लिकमा यो किसिमको एउटा अवेरनेस लिएर आउन जरुरी छ जस्तो लाग्छ मलाई। त्यो एउटा कुरा छ। अहिले स्मार्ट सिटीका कुराहरू पनि चलिरहेको अवस्था छ। र एउटा भन्नै पर्ने कुरा चाहिँ के छ भने, अहिले हाम्रो नेपाल सरकारको काम गराइ चाहिँ के छ भने एकदम डुप्लिकेसी भइरहेको अवस्था छ। जस्तै शिक्षा मन्त्रालयले एउटा किसिमको IT base बनाउने, होइन, अर्थ मन्त्रालयले अर्को किसिमको IT base बनाउने, अर्को मन्त्रालयले अर्को किसिमको IT base बनाउने। त्यो गऱ्यो भने के हुन्छ त भन्दाखेरि अनि एक अर्कासँग कम्प्याटिबल हुँदैन। त्यो भए हुनाले यहाँलाई थाहा छ, एउटा राष्ट्रिय सूचना सञ्चार प्रविधि परिषद भन्ने चाहिँ केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भएको बेलामा त्यो गठन भएको थियो। त्यसको उद्देश्य के हो त भन्दा सबै मन्त्रालय विभाग सबैलाई समन्वय गरेर एकै किसिमको एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर ल आइसिटीमा यस्तो यस्तो कुरा हुनुपर्छ है भनिसकेपछि त्यो अनुसारको मापदण्ड बनाएपछि के हुन्छ त भने जो कोहीले पनि त्यसबाट चाहिँ डेटाको कुराहरू होला, यता लानुपर्ने उता लानुपर्ने हरेक कुराहरू चाहिँ सहज हुन्छ भन्ने हिसाबले त्यो परिकल्पना गरेर त्यो बनाएको एउटा परिषद छ। अब त्यसलाई त्यही हिसाबले चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने उसले के गर्छ त भन्दाखेरि एउटा साँच्ची नै एउटा राम्रो देशको आइसिटी सेक्टरमा एउटा रोड म्याप बनाउँछ। जस्तै बङ्गलादेशमा डिजिटल बङ्गलादेश भनेर चाहिँ गरे जस्तै एक किसिमको भिजन लिएर नेपाललाई चाहिँ कसरी ई नेपाल बनाउने, नेपाललाई चाहिँ कसरी अन्तर्राष्ट्रिय IT hub बनाउने भन्ने किसिमको चाहिँ एउटा सोच भयो भने मलाई लाग्छ मल्टिनेसनल कम्पनीहरू नेपालमा आउँछन्, उनीहरूको अफिस इस्टाब्लिस गर्छन्, होइन। मलाई लाग्छ 5-6 हजार चाहिँ रोजगारी त्यहाँ इमिडिएटली सिर्जना हुन्छ। यस्तो यस्तो खालको अलिकति भिजन हामीले लिएर आयौँ भनेदेखि मलाई लाग्छ सूचना सञ्चार प्रविधिले यो देशलाई एउटा आमूल परिवर्तन गरेर अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा। मेरो सामान पनि राम्रै छ जस्तो लाग्छ। मेहनत पनि गरेकै छु। यति धेरै सामान थुप्रिएका छन्। हुन त आफ्नै प्रयासले अलिअलि बिक्री पनि गरेकै छु। अझै व्यापार बढाउन कसको सहयोग लिने होला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 1660 01 00019।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
होइन, गर्न सक्छ त यहाँले भन्नुभयो, तर गर्न त सकिन्छ भनेर धेरै अगाडिदेखि भन्दै आएका छौँ। हामी एउटा IT park सञ्चालन गर्न सकिरहेका छौँ। भर्खर तपाईँले अघि भर्खर आफूलाई रिग्रेट फिल भयो भनेर चाहिँ भनिरहनु भएको छ। एउटा भएको सूचना प्रविधि पार्क सञ्चालन गर्न सकिरहेको छौँ। तपाईँको 5 वर्षको मेहनत त्यत्तिकै भनौँ न परिणाम नदेखिपछि त खेरै गयो भनौँ न, तर यो तपाईँले सोचे जस्तो हुनका लागि चाहिँ समस्या छ, त्यस कारण चुनौतीहरू के देख्नुहुन्छ?
खेरै गयो, ठिक हो, ठिक हो। अब सुन्नु न, अब एउटा कुरा के छ भने अब चुनौती धेरै कम छ। यहाँले सबै पार्टीको घोषणापत्र हेर्नुभयो भने, सबै कुरा हेर्नुभयो भने सूचना सञ्चार प्रविधिलाई प्रायोरिटीमा राखेको देखिन्छ। सूचना प्रविधिले यसो गर्ने उसो गर्ने भनेर उहाँहरूले लेख्नु भएको छ। कोही विज्ञले बनाइदिया त्यत्तिकै हो भने त मलाई भन्नु केही छैन। साँच्ची नै इम्प्लिमेन्ट गर्ने हो भने, सबै कुरा गर्ने हो भने मलाई लाग्छ सूचना सञ्चार प्रविधिको अब महत्त्व धेरै छ हरेक हरेक क्षेत्रमा, होइन? र त्यसरी बुझिदिनु भयो उहाँहरूले भनेदेखि र सूचना सञ्चार प्रविधिमा लाग्ने हामी जस्ता मान्छेहरू, हामी जस्तो टिम एउटा उहाँहरूले बनाएर अगाडि बढ्नुभयो भनेदेखि यो देश चाहिँ परिवर्तन भनौँ न, एउटा परिवर्तनशील भएर अगाडि बढ्छ जस्तो लाग्छ। र पहिलेको कुरा गराई र काम गराई हेर्ने र अहिलेको कुरा गराई र काम गराई हेर्ने हो भने मलाई लाग्छ अब यो हामी त्यही आशावादी छौँ। अब एउटा चाहिँ निर्वाचन भएको छ देशमा, एउटा चाहिँ अब हामी चाहिँ स्थायी सरकारको अपेक्षा पनि गरेका छौँ। वास्तवमा प्राइभेट निजी क्षेत्रले हामीलाई यो पार्टी ऊ पार्टी भन्दा पनि एउटा स्थायी सरकार भयो भने त्यसले केही न केही त गर्छ। केही न केही गरिसकेपछि देशमा आर्थिक विकास हुन्छ। आर्थिक विकास भइसकेपछि के हुन्छ भन्दाखेरि एउटा आम पब्लिकको चाहिँ हरेक क्षेत्रमा चाहिँ एउटा प्रगति हुँदै जान्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यसकारण हामी पनि यही लालायित छौँ वास्तवमा, कहिले चाँडो चाँडो यो प्रोसेसहरू जे जे हो, पोलिटिकल प्रोसेसहरू जे जे हो, यो चाँडो भन्दा चाँडो चाहिँ होस्, होइन, र एउटा देशले गतिशीलता लियोस् भन्ने कुरामा चाहिँ हामी पनि एउटा भनौँ न विश्वस्त भएको अवस्था चाहिँ छ। अब कसरी अगाडि बढ्छ त्यो हेर्ने बाँकी छ।
विनोद ढकालज्यू, हामी अन्त्यमा छौँ।
हजुर।
कार्यक्रममा पनि जाँदा जाँदै र सँगसँगै तपाईँको क्यान महासङ्घको भारी बिसाएर निस्किँदै हुनुहुन्छ, अझै भारी बिसाइसक्नु भएको छैन।
हजुर।
निस्किँदै गर्दाखेरि तपाईँको सुझाव आम सूचना प्रविधि क्षेत्रमा सक्रिय प्रोफेसनलहरूका लागि र सँगसँगै जाँदा जाँदै यो कार्यक्रमबाट पनि बिदा लिँदा लिँदै तपाईँको भनाइ चाहिँ के छ?
मलाई चाहिँ मैले वास्तवमा मेरो क्रिम एज सूचना सञ्चार प्रविधिमा व्यतीत गरेँ। एउटा संस्थालाई यो उचाइमा ल्याउन एउटा चाहिँ प्रयास गरेँ। हुन त धेरै कमी कमजोरी भए होलान्, कति कुरा गर्न सकिए होलान्, सकिएनन् होलान्। त्यसकारण बाहिर बस्ने साथीभाइहरूले त्यो कुरा चाहिँ एनालाइसिस गरिरहनु भएको होला, त्यो आफ्नो पाटो छ। तर म चाहिँ जाँदा जाँदै यहाँले एउटा फोरम दिनुभयो मलाई यहाँसम्म लिएर आउनको लागि। वास्तवमा एक्लै त्यसरी अगाडि आएको पनि होइन, मेरो टिमले जुन किसिमको मलाई सपोर्ट दिएर आज एउटा सूचना सञ्चार प्रविधिमा हामीले केही गर्न सक्यौँ, जे जे गऱ्यौँ, म त्यसको लागि म सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। र एउटा कुरा के भने मैले जहिले पनि भन्ने गर्छु, हामीले गरेका गतिविधिहरू आम पब्लिकसम्म कसले पुर्याउँछ त भन्दा मिडियाकर्मी साथीहरूले पुर्याउनुहुन्छ। किनभने हामीले गऱ्यौँ तर आम पब्लिकलाई कसरी जान्छ त भन्दा एउटा चाहिँ मिडियाकर्मी साथीहरूले जुन आफ्नो आफ्नो मिडियामाबाट पुर्याउनुहुन्छ, मैले उहाँहरूलाई पनि धन्यवाद दिने गरेको छु। आज यहाँको टेलिभिजन मार्फत पनि धन्यवाद दिन चाहन्छु। र एउटा कुरा चाहिँ कस्तो भने यो जाँदा जाँदै म हारेको मान्छे त होइन, होइन। एउटा कुरा के भने एउटा हस्तान्तरण, किनभने एउटा लिडरले त अर्को लिडर पनि बनाउनु पर्ने, जन्माउनु पर्छ। त्यो हिसाबले मेरो पछाडि धेरै लिडरहरू लाइनमा हुनुहुन्छ। र म के भन्छु भने अहिले जो निर्वाचित भएर आउनुभयो हाम्रो हेमन्त चौरसिया एज अ क्यानको महासङ्घको अध्यक्ष हुनुहुन्छ। म उहाँको टिम, हुन त त्यो टिममा म पनि छु एज अ निवर्तमान अध्यक्ष, तैपनि एउटा सल्लाह सुझाव दिएर अझ मैले गर्न नसकेका कुराहरू यो टिमले अझ अगाडि लान सकोस् र बढीभन्दा बढी चाहिँ एउटा पब्लिक डायलग गरेर हामीले के गर्नुपर्छ भन्ने हिसाबले फिडब्याक लिएर अगाडि बढेर जानको लागि म चाहिँ शुभकामना दिन चाहन्छु।
दर्शकवृन्द, हामीले आज कार्यक्रम डेभलपमेन्ट फोरममा छलफल गऱ्यौँ क्यान महासङ्घका निवर्तमान अध्यक्ष विनोद ढकालज्यूसँग। पक्कै पनि मुलुक नयाँ परिस्थितिमा प्रवेश गर्दै गर्दा सूचना प्रविधिको भूमिका महत्त्वपूर्ण हुन्छ र यस क्षेत्रमा लागेका प्रोफेसनलहरूको सहयोग र सद्भाव भयो भने पक्कै पनि तपाईँ हामी सबैले हाम्रा साना ठुला हरेक कामहरूमा, हाम्रा दैनिकीमा हामीले सूचना प्रविधिलाई जोड्न पाउनेछौँ भन्ने विश्वास पनि छ। र निवर्तमान अध्यक्ष विनोद ढकालज्यूको त्यो प्रतिबद्धता पनि छ। यो सँगै आजको एपिसोड यति नै। हामी भोलि फेरि पुनः अर्को विषय प्रस्तुति लिएर आउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।